Hello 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 hello, नमस्कार। तपाईँ मलाई देख्दै हुनुहुन्छ कि नै? कताबाट हेर्नुभएको छ? सन्चै आरामै के गर्दै हुनुहुन्छ? फेरि पनि स्वागत छ तपाईँलाई भीम मगर अफिसियल च्यानलमा। Welcome तपाईँलाई। र आज असार 15 परेको हुनाले फेरि पनि तपाईँहरूलाई मेरो तर्फबाट असार 15 को शूभकामना भन्न चाहेँ। आज चाहिँ देशमा दही चिउरा अनि चाहिँ धानको बिउ राख्ने दिन भनेर जानिएको छ। तपाईँहरूले पनि स्पष्ट जानकारी छ तपाईँलाई पनि। म चाहिँ आज असार 15 हो, हामीले चाहिँ दही चिउरा खाइसकेको। बिहानै उठेर हामीले, मैले र बुढाबुढीले, म मार्केट गएर चाहिँ चिउरा लिएर आएको, दही चाहिँ घरमा जमाएर राखेको थियौँ हामीले। त्यही भएर आज चाहिँ तपाईँहरूलाई के छ हालखबर, तपाईँहरूलाई हेर्न मन लाग्यो, तपाईँहरूसँग कुरा गर्न मन लाग्यो, त्यही भएर फेरि आएको छु। अचेल किन हो किन हो मेरी बुढी पटक्कै भ्यागुता जस्तै लाग्न लागेको छ। किन हो किन हो, जहिले पनि टर्र टर्र गरेको गरे गर्ने।
ए तेरिका नानी छ त्यति कुरा नि थाहा छैन।
हेर्न सक्नुहुन्छ, ए हेर त, ऊ टर्र ऊ टर्र टर्र हेर्नु त,
टार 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 कहाँ छ म भेउता जस्तो
ऊ के भ्यागुता जस्तो देखिन्छ कि हेर्नु त,
भेउता।
भ्यागुता जस्तो देख्नु भएको छ कि हेर्नुहोस् त, ल भन्नुहोस् त, भ्यागुता जस्तो छैन कि नै?
के गर्नु पर्यो भन्नु त, जात्रै नौटङ्की।
हजुर
हेर्नु त असार 15 को दिन पनि के पारा पनि।
ह्याप्पी भन त सही फेरि सबैलाई ह्याप्पी असार।
ह्याप्पी असार 15 सम्पूर्ण साथीहरूलाई। हाम्रो च्यानललाई सब्सक्राइब पनि गरी साथ दिनु होला, लाइक कमेन्ट र सेयर गर्नु होला। असार 15 को दिन दही चिउरा पक्कै पनि खानुभयो होला हजुर। हामीले चाहिँ खाइसक्यौँ है त।
तपाईँहरूले पनि कमेन्ट गरेर हाम्रो भेगुतालाई बधाई दिनु होला। ए
म भेगुता जस्तो, म त हात्तीभन्दा नि अझै बढी छु है भेउता।
खै भेगुता हो कि भेगुता त हात्ती भए त राम्रो हुन्थ्यो त, सरासर हिँड्थ्यो। ऊ के अरे भेगुता चाहिँ भएर हो कि फुटुङ फुटुङ गर्ने, ट्यार ट्यार गर्ने,
त्यसले के हुन्छ त भेउताले?
त्यो ट्यार ट्यार गर्छ। काम न बेकाम त्यत्तिकै पानी पऱ्यो भने करा करा ट्यार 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 ट्यार।
भेउताले त गर्छ, तर मैले के ट्यार ट्यार गर्छु त,
तिमीले मात्रै ट्यार ट्यार गर्छौ नि दिनभरि, करा कराई, कहिले यो कराउने कहिले त्यो कराउने।
मतलब के त? हजुर बोल्नुहुन्न होला होइन? बोल्नुहुन्न होला तपाईँ।
म कहाँ बोल्छु त नि खासै,
ए तपाईँ लाटा कसेर कसरी बोल्छ त?
म त ब्लग बनाउँदाखेरि मात्र हो बोल्ने।
हेर्नु है साथीहरू, लाटा कसेर हो नि यिनी। म भ्याउता भए लाटा कसेर बोल्दा पनि नबोल्ने।
म लाटो कोसेर गरेँ, म लाटो कोसेर देखिन्छ र साथीहरू।
है देखिनुहुन्छ यी लाटो कसेर हो कि ठ्याक्कै हिजो लाटा कोसेर।
खै त
अझ मलाई भ्याउता बनाउने ट्यार भन्ने, अझ लाटा कोसेर कु कु गर्नु भए जान्नुहुन्न,
के तिमी भएको जस्तो हेर न त, कपडा पनि त ठ्याक्कै भएको जस्तो, त्यो भएको त स्टाइल गरेर त तिमी ठ्याक्कै भएको जस्तो देखिन्छ।
भ्याउता जस्तो देखिएछु।
ए यति मान्छे आज विश्वास नगर्ने साथीहरू, भएको त यस्तो देखिन्छ कि नै कमेन्ट गर्नु होला।
ए यता चाहिँ महाराजा होइन के भन्छ अरे, के भनेर अघि लाटा कोसेरा हो, लाटा कसेरा मेरो लाटो कोसेरा हो, लाटा बोल्दा नि बोल्दैन लाटा कोसेरा।
म लाटा कसरी जस्तै देखिन्छु नि आना। ए कहाँ तिमी फेरि भएकुता लाटा कसरीले त कसैलाई केही पनि गर्दैन, बुढा बस्छ आनन्द बस्छ। अनि यता भएको त ट्या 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 गरी दिमाग खाने, यो दिमाग खाने यो मान्छेले।
ए होइन बारेका दिमाग खाने त मैले होइन, उहाँलाई त जहिले पनि दिन रात बिहानै साँझै मासु चाहिन्छ। मासु खाएपछि दिमागै ऊ हुन्छ, के अरे प्रेसर हाई हुन्छ।
मासु खास के हुन्छ साथीहरू?
प्रेसर हाई भएपछि टर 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 भ्याउ जान्दा बढी हुनुहुन्छ। लाटा बसेर सोचेर हाई।
असार 15 को दिन के गर्दै हुनुहुन्छ, के हालचाल गर्नुभएको छ तपाईँहरूले? म चाहिँ यस्तो आराम गरेर सुतेर यसरी पल्टिएर चाहिँ ब्लग बनाउँदैछु भर्खर। के गर्ने त नि अब, भर्खर खाना खाएको, पेटमा पनि उकुस मुकुस भइसकेको छ, टन्न खाना खाइएछ क्या हो। चिउरा दही चिउरा खाइयो, त्यसपछि चाहिँ खाना पनि खाइयो टन्न लागेर।
खाना के खाइयो भन्नु न पहिला, अझै खाना नि खाइयो।
खाना त के खाने हो, दाल खाइयो अनि चाहिँ भात खाइयो, अनि चाहिँ चिकन करी खाइयो। आज के गर्ने यस्तै छ अब, खाना मन लाग्यो खाइयो।
ए कुखुराको मासु खाएका नि बिहानै साँझै, हिजो साँझ बिहान कुखुराको मासु झोल चाहियो जहिले पनि।
हो हुन्छ कि तिमीलाई हेर त नभए हुन्छ गरी
हामीलाई त नभए नि हुन्छ, रेगुलर चाहियो डेली। के भन्ने हो र, कुखुराको मासु खाइ खाइ दिमाग जति पुरै प्रेसर हाई गराउने, मैले टर टर गराएर हाई गराएको भने लगाइदिएँ।
डेली होइन। लाएर साथीहरू मेरो प्रेसर छ जस्तो, मलाई त लाहैन, मेरो बुढीलाई चाहिँ लाहायो,
मेरो त कहिले पनि प्रेसर हाई हुँदैन।
तर कसैको हुँदैन, मलाई पनि भएको छैन साथीहरू।
मेरो भयो भने प्रेसर लो हुन्छ या त बराबर आउँछ लेभलमा 120 या त 120 भन्दा कम भए पनि 115 110सम्म हुन्छ है साथी।
120 गऱ्यो बाप्पा।
अनि उहाँको चाहिँ 120बाट माथि जान्छ, 23 जान्छ, कहिलेकाहीँ 30 पनि जान्छ प्रेसर हाई भयो।
जान्नु बारे साथी त्यतिकै आँटेको।
चाहिँ साँच्चै भने यार धामीलाई
मलाई लाग्छ त्यस्तो 120-30 त्यस्तो प्रेसर जान्छ जस्तो लाग्छ मेरो यो चेहरा हेर्दा, शरीर हेर्दा।
जान्न क्या।
हाम्रो बुढीको पनि जान सक्छ।
मेरो त प्रेसर हाई होला जस्तो मान्छन् अरू, तर प्रेसर लो छ है साथीहरू, मोटो मात्रै।
मेरो छोरी चाहिँ यहाँ निदाएको छैन भर्खर।
भन्नुहोस्।
केही भन्नु छ?
सम्पूर्ण साथीहरू, आज असार 15 दही चिउरा खानुभयो कि नै कमेन्ट गरिदिनु होला सबैजनाले। हामीले चाहिँ दही चिउरा खाएको हो, तपाईँहरूले खानु भएको छैन भने पक्कै पनि आज साउन 15 हो, त्यस असार 15 हो, सरी असार 15 को दिन चाहिँ दही चिउरा पक्कै पनि अवश्य किनेर हुन्छ कि जसो पनि हालतमा खानु होला। र खेत पनि रोप्नु भयो कि नै? आज त खेत रोप्ने, ए धान रोप्ने दिन खेतमा।
उसलाई यो लिएर जानुपर्ने धान रोप्नको लागि अहिले किचनमा हिलोमा धान रोपाउँदै पछाडि च्याप च्याप हान्ने, त्यसपछि चाहिँ पछि आएर धान रोपाउने मजाले बल्ल सर्ट गर्छ।
च्याप च्याप हाने त्यो गोरु के अरे
यहाँ मजाले बसेर खान पाएको छ रुममा कोठामा, आनन्द छ यिनीहरूलाई। हेर्नुहोस् तपाईँहरूले अब यस्ता मान्छेलाई धान रोपाउन पर्ने भने कमेन्ट गर्नुहोस्, म चाहिँ फेरि धान रोपाउन सिधा पठाइदिन्छु।
ए धान रोपाउनु पहिला जग्गा किन्नुहोस्, त्यसपछि हामीले आफै रोप्छौँ, कसैले भन्नै पर्दैन।
जग्गा चाहिन्छ भन्नुहोस् न, अर्को खेतमा गएर नै गयो मजाले रोप्न सकिन्छ पुरा मेलामा गएर।
लगाउनु नि त धान रोप्न लगाउनु। आज धान रोप्ने दिन हो, सबैजना धान रोप्नु भयो होला, धान छुन्नु होला, हिलोमा खेल्नु होला, आज सबभन्दा राम्रो हो।
हो त्यहाँ गएर हिलोमा, हो त्यो हिलो, त्यहाँ हिलो छ कि हो त्यो हिला गएर खेला, मैले भिडियो बनाउँछु जा।